सम्पूर्णलाई जय मसीह। प्रियहरू, के तपाईलाई थाहा छ मत्तीको सुसमाचारले पुरानो नियम अनि नयाँ नियमको 400 वर्षको त्यो एउटा शून्य काललाई ढाकेको छ? के तपाईँ यो विषयमा बुझ्न चाहनुहुन्छ? सुन्नुहोस् यो कार्यक्रम। बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा भाग लिइरहनु भएको सबै हाम्रा मित्रहरूलाई कार्यक्रममा मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। मित्रहरू, आजबाट हामी परमेश्वरको पवित्र वचन बाइबल अन्तर्गत नयाँ करार मत्ती रचित सुसमाचारबाट विस्तृत रूपमा अध्ययन गर्न आरम्भ गर्नेछौँ। तर आज हामी विशेष गरी यस सुसमाचारको पृष्ठभूमिलाई हेर्दै आरम्भ गर्नेछौँ। मत्तीको सुसमाचारमा प्रभु येशू ख्रीष्टको जन्म, उहाँको जीवन साथै उहाँले जनसाधारणको सामु गर्नुभएको आश्चर्य कर्महरूको बारेमा बताइएको पाइँदछ। आज हाम्रो नयाँ करारको आरम्भ भएकोले सर्वप्रथम हामी मत्तीको सुसमाचारको परिचयबाट सुरु गर्नेछौँ। बाइबलमा उत्पत्ति अनि मत्तीको पुस्तकलाई अत्यन्त महत्त्वपूर्ण पुस्तक मानिन्छ। किन मत्तीको पुस्तकले पुरानो करार अनि नयाँ करार माझ रहेको 400 वर्षहरूको शून्यतालाई जोड्दै अगाडि बढाउँदछ। मलाकी अगमवक्ताको समयकालदेखि ख्रिस्ट येशूको समय माझको 400 सालहरूमा परमेश्वरले मानिसहरूसँग कुनै सम्पर्क गर्नु भएन। यसैले यो अवधिलाई शून्यकालको अवधिको रूपमा लिइन्छ। तर येशू प्रभुको मानव रूपमा लिनुभएको जन्मले यो पुस्तक मत्तीको सुसमाचारले नयाँ अनि पुरानो करारलाई जोड्ने पुलको काम गर्यो। यसर्थ आज हामीहरूका निम्ति सर्वाधिक महत्त्वपूर्ण छ यो पुस्तक। आउनुहोस्, हाम्रा सम्पूर्ण ध्यान परमेश्वरको वचन सुन्नतिर लगाउँ। केही क्षण प्रभुको दाससित हामी उहाँको वचन सुन्दै रहौँ।
नयाँ नियम मत्ती रचित सुसमाचारको पुस्तकदेखि आरम्भ गर्न गइरहेका छौँ। हामी यस पुस्तकमा करिब 3 महिनासम्म लगातार अध्ययन गर्नेछौँ। म तपाईहरूलाई बिन्ती गर्दछु कि कृपया यो सुन्दर बाइबल अध्ययन कार्यक्रमलाई एक दिन पनि नचुकाउनुहोस्। यो परमेश्वरले तपाईको निम्ति प्रबन्ध गर्नुभएको साधन हो। यदि तपाईहरूले सुनेर आत्मिक लाभ प्राप्त गर्नु भएन भने यो कार्यक्रमको त्यति महत्व भएन। त्यसकारण यो महान अवसरलाई नगुमाउनुहोस् जहाँबाट तपाई आत्मिक आशिषहरू पाउनुहुनेछ। अनि तपाई विश्वासी हुनुहुन्छ भने तपाईले पाउने आशिषको स्रोत नै बाइबलमा हो। यो कुरा बुझेर प्रार्थनाको साथ हरेक दिन कार्यक्रम सुन्नुहोस् र परिवार साथै अरूलाई पनि यो महान सुन्दर कार्यक्रम सुन्न लगाउनुहोस् र पत्रचार गर्न नभुल्नुहोस्। आज हामी आरम्भ गर्ने परिचयको खण्ड मात्र देख्नेछौँ। मित्र, मत्ती रचित सुसमाचारको पुस्तकसँग 28 अध्याय मात्र भए पनि यो अति नै महत्त्वपूर्ण पुस्तक हो। वास्तवमा उत्पत्ति र मत्तीको पुस्तक बाइबलको दुई कुञ्जी पुस्तकहरू हुन्। सबभन्दा हामी यो कुरातिर हेरौँ, पुरानो नियम र नयाँ नियम बीच पुल। जब हामी आज मत्ती रचित सुसमाचारमा प्रवेश गर्दछौँ, म नयाँ नियम र पुरानो नियम बीचको गेप खाडलमा पुल लगाउन वा जोड्न चाहन्छु। यो चाहिँ नयाँ नियमलाई ठिक तरिकाले बुझ्नको निम्ति हो। उही समयमा यो करिब 400 वर्ष अवधिको गेपको वा खाल्डोको बुझिराख्न महत्त्वपूर्ण सम्झन्छु। यो समय चाहिँ मलाकी र नहेमियाको दिनहरू र बेथलेममा येशू ख्रीष्टको जन्मको बीचमा रहेको लामो अवधि समय हो। तपाईलाई थाहा भयो, मलाकीले अगमबाणी गरेपछि स्वर्गीय मौन रह्यो। परमेश्वरले स्वर्गीय स्टेशन बन्द गर्नुभयो र करिब 400 वर्ष त्यहाँ कुनै पनि प्रसारण भएन। त्यसपछि एक दिन अचानक यरूशलेमको मन्दिरको वेदीमा जकरिया नाम गरेको पुजारी प्रार्थना गरिराख्दा परमेश्वरको दूत प्रकट हुनुभयो र त्यस दूतले यूहन्ना बप्तिस्मा दिने व्यक्तिको जन्मको घोषणा गरे, जो ख्रीष्टको अग्रदूत, बाटो तयार गर्ने कर्ता थिए। हामी पछिबाट मत्तीको पुस्तकमा बप्तिस्मा दिने यूहन्ना कति महत्त्वपूर्णका छन् भन्ने कुरा देख्नेछौँ। हामी थाहा पाउँछौँ कि यो 400 वर्षको विराममा थुप्रै कुराले स्थान लिएको थियो, यद्यपि यस सम्बन्धमा शास्त्रमा हामी मौनको अवधि देखे तापनि यी मानिसहरूको इतिहासमा यो अवधि अति नै आनन्दित, उत्साहित समय थियो। अनि उही समयमा धेरैपल्ट यो दुःखदायीको समय पनि रह्यो। यहुदाको आन्तरिक अवस्थाले मौलिक परिवर्तनको अनुभव गर्यो। नयाँ सभ्यता, नयाँ संस्थाहरू र जन अप्रिय संगठनहरू यस अवधिमा खडा भएथे। अनि यी नयाँ चिजहरूमध्ये धेरै नयाँ नियममा प्रकट हुँदछ। लौकिक विश्व इतिहासले पुरानो नियम र नयाँ नियम बीच विराममा वा त्यो खाल्डोमा वा त्यो अवधिमा महान प्रगति गरेको देख्छौँ वा त्यसको बारेमा वर्णन गरेको देख्छौँ। मादी फारस विश्व सत्तामा भएको बेला पुरानो नियमको अन्त हुँदछ। उही समयमा मिश्र अझै विश्व राजनीतिकमा शक्तिमा गनिन्थ्यो। यी पुराना र नयाँ नियम बीचको विराम वा गेप समयको अवधिमा यी दुवै महान राष्ट्रको रूपमा दृश्यबाट लोप भयो। विश्व शक्ति पूर्वदेखि पश्चिममा सर्यो, एसियादेखि युरोप र मादी फारसदेखि ग्रिसमा। जब नयाँ नियम आरम्भ हुन्छ, नयाँ शक्ति रोम विश्व शासकको रूपमा थियो। यो महान संक्रमणको वा परिवर्तनको अवधिको यी केही महत्त्वपूर्ण मिति वा तिथिहरू यसको केही विषयको सार दिन्छ, किनभने इतिहासकारहरू निश्चित मिति तोक्न कुरामा समान छैनन्। अनि यी मितिहरूलाई चाहिँ सालाखालाको रूपमा विचार गरौँ। 480 ख्रिस्ट पूर्वमा मादी फारसका शासक दारा थर्मोपोलीमा ग्रिकहरूमाथि विजय भए, तर सालामिसको युद्धमा पराजित भए। वास्तवमा तिनलाई पराजित गर्ने कुरा नै आँधी तुफान थियो। यो नै विश्व शासनको लागि पूर्वको शक्ति झन्डै झन्डै अन्तिम समय थियो। अनि 333 ख्रिस्ट पूर्वमा पश्चिमबाट बोका आयो, जुन दानियलले 8 अध्यायमा रेकर्ड गरेका छन्। त्यो चाहिँ सिकन्दर महान थिए। तिनले एकत्रित ग्रिक सेनाहरूलाई नेतृत्व गरी इस्ससमा मादी फारसमाथि विजय गरे। अनि 332 ख्रिस्ट पूर्वमा सिकन्दर महान यरुसलेममा आए, तर तिनलाई रातमा परमेश्वरले दर्शन दिए र तिनले यरुसलेम सहरलाई केही नगरी छोडे। अनि 353 ख्रिस्ट पूर्वमा सिकन्दर फारसमा मरे। तिनले आफ्नो साम्राज्यको सिट त्यहाँ सार्न इच्छा गरेका थिए। त्यसपछि दुवै पूर्व र पश्चिमको विश्व साम्राज्य तिनका 4 सेनापतिहरू बीचमा बाँडियो। अनि 320 ख्रिस्ट पूर्वमा टोलमी सटरद्वारा यहुदालाई मिश्रमा गाँसे। अनि 312 ख्रिस्ट पूर्वमा सिलुउकसले सिलुइसिडाईको राज्य स्थापना गरे, जुनलाई सिरिया वा आराम भनिन्छ। अनि तिनले यहुदालाई हातमा पार्न कोसिस गरे। त्यसकारण यहुदा मिश्र र सिरिया बीचको रणभूमि भयो। यो सानो राष्ट्र वा साँडेको जुदाई बाछाको मिचै भयो। अनि 203 ख्रिस्ट पूर्वमा अन्तिकस महानले यरुसलेम लिए र यहुदा चाहिँ सिरियाको वा आरामको प्रभावमा आयो। अनि 170 ख्रिस्ट पूर्वमा अन्तिकस इपिफानिसले यरुसलेम लियो र मन्दिरलाई अपवित्र गरियो। तिनलाई दानियल 8 अध्यायको 9 पदमा सानो सिंहको रूपमा उल्लेख गरिएको छ। तिनलाई यहुदी इतिहासको नेरो भनिन्छ। अनि 166 ख्रिस्ट पूर्वमा मताथियस यहुदाको पुजारीले आराम वा सिरियाको विरुद्धमा विद्रोह उठाए। यो चाहिँ मकाबीहरूको अवधिको आरम्भ हो। यस अवधिमा जति धेरै इस्राएल राष्ट्र अरू बेला कहिले पनि सतावट र कठिनाइमा गएको थिएन। अनि उही समयमा यस विराम वा गेपको समय अवधिमा जति धेरै तिनीहरू वीर साहसी कहिले पनि भएको देखिएन। यहुदा माकाबाउस, जसको नामको अर्थ हो घन, तिनी नै यस विद्रोहलाई संगठित गर्ने अगुवा वा नेता थिए। अनि 63 ख्रिस्ट पूर्वमा मोक्पे भन्ने रोमी शासकले यरूशलेम लिए र इसरायलका जातिहरू नयाँ विश्वशक्तिको यो रोमी साम्राज्यको शासनमुनि आए। येशूको जन्मको समयमा तिनीहरू रोमी शासनमुनि थिए। अनि 40 ख्रिस्ट पूर्वमा रोमी राष्ट्र परिषदले हेरोदलाई यहुदाको राजाको रूपमा नियुक्त गरे। यस व्यक्ति जस्तो दुष्ट क्रूर परिवार वा व्यक्ति कोही पनि थिएन होला। अनि 37 ख्रिस्ट पूर्वमा हेरोदले यरूशलेम आफ्नो हातमा लिए र अन्तिम मक्काबी पुजारी राजा अन्तिगोनसलाई मारे। अनि 31 ख्रिस्ट पूर्वमा कैसर अगस्टस रोमको शासक बने। अनि 19 ख्रिस्ट पूर्वमा हेरोदको निर्देशनमा यरूशलेमको मन्दिर बन्न आरम्भ भयो। निर्माण कार्य केही सालदेखि चलिरहेको थियो जब हाम्रा प्रभु जन्मनुभयो। त्यस अवधिसम्म निर्माण कार्य चलिरहेको थियो। 4 ख्रिस्ट पूर्वमा हाम्रा प्रभु येशू बेथलेममा जन्मनुभयो। मित्र, पुरानो र नयाँ नियम बीचको यो गेप वा विरामको अवधिमा तिनीहरूको अनुभवको कारणले यहुदा राष्ट्रको आन्तरिक जीवनमा मौलिक परिवर्तनले स्थान लिएको थियो। बाबेलको कैदपछि तिनीहरू मूर्ति पूजादेखि वैदिक पवित्रताको लागि उत्तेजित कोसिसतिर फर्के। व्यवस्था तिनीहरूको निम्ति प्रिय बन्यो। तिनीहरूको हरेक दिनको प्रवचनमा उत्कृष्ट हिब्रूको सट्टा आरामाइकलाई बाटो दिइयो। यद्यपि हिब्रू तिनीहरूको सभाघरहरूका लागि स्मृतिमा राखे। सिनागग वा सभाघर चाहिँ तिनीहरूको कैदपछि अस्तित्वमा आएको नजर लाग्छ। यो यहुदामा र विश्वको जहाँ कहाँ तिनीहरू गए त्यहाँ यो तिनीहरूको जीवनमा केन्द्र बन्यो। उही समयमा यी मानिसहरूको बीचबाट केही सेक्ट वा झुन्ड वा समूह खडा भई उठ्यो जो नयाँ नियममा उल्लेख गरिएका छन् र जुनका बारेमा हामी पुरानो नियममा कति पनि सुन्दैनौँ। पहिलो हो फरिसी। फरिसीहरू चाहिँ मुख्य प्रबल पार्टीहरू थिए। तिनीहरू सबै विदेशी प्रभावहरूको विरुद्धमा यहुदी जीवन ढाँचा वा जीवनशैली र संस्कारको सुरक्षा गर्न खडा भएका झुन्ड थिए। तिनीहरू कडा व्यवस्थाको मान्ने परम्परावादी रूढिवादीहरू थिए जो पुरानो नियमको विश्वास गर्थे। तिनीहरू राजनीतिकमा राष्ट्रवादी थिए र दाउदको लाइनमा वा वंशमा राज्यलाई स्थापित गर्न चाहन्थे। त्यसकारण तिनीहरू राजनैतिक धार्मिक पार्टी थिए, मतलब दुवै कुरामा हात हाल्ने व्यक्तिहरू थिए। अनि दोस्रो समूह चाहिँ सदुकीहरू थिए। सदुकीहरू चाहिँ धनी र स्वतन्त्रतावादी वा उदारवाद वर्गका थिए जो परम्पराको मुक्त हुन चाहन्थे। अनि यो कुरा सत्य छ कि धनी मानिसहरू त्यस्तै हुन्छन्, तिनीहरूमा धार्मिक कुरामा त्यति धेरै भक्तिभाव हुँदैन। अनि सदुकीहरू पनि धर्ममा वा विश्वासमा उदारवाद स्वतन्त्रवादी थिए र तिनीहरूले अलौकिक कुराको इन्कार गर्थे। सदुकीहरूको विचार ग्रीक इपिकुरियनको सिद्धान्तसँग थुप्रै मिल्थ्यो, जसको दर्शनशास्त्र खाऊ पियो मजा गर भोलि त मर्नेछौ। अनि हामीसँग यो सदुकीहरूको गलत विचारधारा हुन सक्छ। वास्तवमा तिनीहरू असल जीवन प्राप्त गर्न कोसिस गरिरहेका थिए। तिनीहरूले सोचे कि आफ्ना शारीरिक तृष्णा र भोकका तिनीहरूलाई सन्तुष्ट गरेर विजय प्राप्त गर्न सक्छन् र तिनीहरूलाई स्वतन्त्र शासन वा इच्छा दिएर तिनीहरूलाई कति पनि ध्यानको आवश्यक छैन। हाम्रा दिनमा धेरै मानिसहरूसँग यही खालका दर्शनशास्त्र छ। म तपाईँलाई भनौँ, तिनीहरूले यो गर्न कोसिस गरे तर यसले काम खाएन, न त आज नै यसले काम खान्छ। अनि तेस्रो समूह चाहिँ शास्त्रीहरू थिए। शास्त्रीहरू चाहिँ व्यवस्थाको व्याख्या गर्ने पेसाका व्यक्तिका समूह थिए।
तिनीहरू चाहिँ एज्राको दिनहरूबाट अस्तित्वमा आएको हामी शास्त्रमा देख्छौँ। तिनीहरू व्यवस्थाको आत्मासँग भन्दा व्यवस्थाको अक्षरसँग धेरै ख्याल सम्बन्ध राख्थे। जब वृद्ध हेरोदले शास्त्रीहरूलाई बोलाए र येशू कहाँ जन्मने छन् भन्ने कुरा सोधे, तिनीहरूले जाने कि यो बेथलेममा हुनेछ। तिनीहरू ऊँटमा सवार गरेर येशूलाई हेर्न बेथलेममा जान सक्थे, तर तिनीहरू यस कुरामा चाखी थिएनन्। तिनीहरू व्यवस्थाको अक्षरमा मात्र लीन भए। मेरो मित्र, बाइबलबाट खालि ज्ञान र जानकारीको चाहना गर्नु मात्र, तर त्यसलाई आफ्नो व्यावहारिक जीवनमा व्यावहारिकतामा लागू गर्न चाहिँ इच्छा नगर्ने काम खतरनाक हुन्छ। अनि चौथो समूह थियो हेरोदियनहरू। हेरोदियनहरू येशूको दिनमा एक पार्टी थिए र तिनीहरू चाहिँ वास्तवमा राजनैतिक अवसरको मात्र हेर्ने व्यक्तिहरू थिए। तिनीहरूले हेरोदलाई सिंहासनमा निरन्तर राख्नलाई कोसिस गर्थे, किनभने तिनीहरू आफ्नो पार्टीलाई शक्तिमा आएको चाहन्थे। अनि मित्र, यस दुई पुरानो र नयाँ नियम बीचको विराम वा गेपको समय अवधि चाहिँ परमेश्वरबाट प्रकाश नआए तापनि महान साहित्य क्रियाकलापका अवधि थियो। 283 देखि 267 ख्रिस्ट पूर्व अवधिमा पुरानो नियम मिश्रको अलेक्जेन्ड्रियामा ग्रीकमा अनुवाद गरिएको थियो। यो हरेक 12 कुलबाट 6 सदस्यहरूबाट अनुवाद गरिएको थियो। त्यसकारण यस अनुवादको नाम सेप्टिजेन्ट दिएको थियो, जुनको अर्थ हो 70। यो अनुवाद पाउलले पनि प्रयोग गरे र हाम्रा प्रभुले यसबाट बार बार यहाँबाट उद्धृत गर्नुभयो। अनि यसै अवधिमा पुरानो नियमको अपोक्रिफा लेखिएको थियो। यी अपोक्रिफा किताबहरू चाहिँ 14वटा किताबहरू हुन् जुनले प्रेरणाको चिन्ह वा संकेत कति पनि बोकेका छैन, त्यसकारण यसको प्रयोग गरिँदैन। यद्यपि यो समय अवधिलाई परमेश्वरको मौनताको समयको रूपमा जानिए तापनि यो स्पष्ट छ कि परमेश्वरले ख्रीष्टको आगमनको लागि विश्वलाई तयार गरिरहनु भएको थियो। यहुदी जाति, ग्रीक सभ्यता र रोमी साम्राज्य र पूर्व देशका हजारौं जातिका मानिसहरू उद्धारकर्ताको आगमनको लागि तयारी भइरहेका थिए। चार सुसमाचारीय पुस्तकले त्यस दिनका चार प्रमुख झुन्ड वा समूहको बताउँछ। मत्तीको पुस्तक इसरायल राष्ट्रको लागि लेखिएको थियो। यो पहिले हिब्रूमा लेखिएको थियो र यो चाहिँ खास गरी त्यस दिनका धार्मिक व्यक्तिहरूको लागि निर्दिष्ट गरिएको थियो। मर्कुस रचित सुसमाचार चाहिँ रोमीहरूको लागि लेखिएको थियो। रोमीहरू कामका व्यक्तिहरू थिए जसले सरकार, व्यवस्था र आज्ञा आदेशको विश्वास गर्थे कि यी नै विधिले विश्वको नियन्त्रण गर्न सकिन्छ। धेरै मानिस सोच्दछन् कि यही नै तरिकाले आज पनि काम गरिनुपर्छ। यो सत्य हो कि त्यहाँ व्यवस्था आज्ञा हुनुपर्छ, तर रोमीहरूले चाँडै सिके कि तिनीहरूले खालि यसद्वारा मात्र विश्वको शासन गर्न सक्दैनन्। संसारले एक व्यक्तिको बारेमा जान्न आवश्यक पर्यो जसले व्यवस्था र आज्ञाको विश्वास गर्नुहुन्थ्यो, तर उही समयमा जो पापको लागि क्षमा, परमेश्वरको अनुग्रह कृपा पनि प्रदान गर्न भयो। अनि उहाँ प्रभु येशू हुनुहुन्छ, जसलाई मर्कुसको सुसमाचारले रोमीहरूलाई प्रस्तुत गर्दछ। लुका रचित सुसमाचार चाहिँ ग्रीकको लागि लेखिएको थियो, अर्थात् बुद्धिमान विचारशील व्यक्तिको लागि। अनि यूहन्ना रचित सुसमाचार चाहिँ सिधै विश्वासीहरूको लागि लेखिएको थियो, तर अप्रत्यक्ष रूपमा पूर्व देशका बासिन्दाहरूलाई, जहाँ लाखौं रहस्यमय कुराहरू थिए र सबै छुटकाराको निम्ति चित्कार छोडिरहेका थिए, तिनीहरूलाई लेखिएको थियो। आज पनि विश्वबाट मानिसहरू चित्कार छोडिरहेका छन् र तिनीहरूलाई उद्धारकर्ताको आवश्यक छ। तिनीहरू अलमल अवस्थामा छन्, अन्यलमा छन्, दोधारमा छन्। धार्मिक मानिसलाई धर्म चाहिन्छ, ख्रिस्ट होइन। शक्ति र अधिकारको व्यक्तिलाई उद्धारको आवश्यक छ, जससँग तिनलाई बचाउने शक्ति छ। विचारशील व्यक्ति त्यस व्यक्तिको आवश्यक छ जसले तिनको मानसिक आत्मिक आवश्यकताहरूको भेट्न सक्छ। अनि निश्चय नै तुच्छ पापी व्यक्तिले पनि उद्धारकर्ताको बारेमा जान्न आवश्यक छ, जसले केवल उद्धार मात्र दिनुहुन्न, उसलाई त्यस्तो व्यक्ति पनि बनाउन सक्नुहुन्छ जो उहाँको लागि जीवन जिउन सक्छ।
यो मत्तीको पुस्तकको लेखक कर उठाउने मत्ती हुन्, जसलाई ख्रीष्टले बोलाउनुभयो आफ्नो चेलाको रूपमा। तिनी चेला थिए र मैले पहिले भनिसकेँ कि यो पुस्तक विशेष गरी यहुदी धार्मिक व्यक्तिहरूको निम्ति लेखिएको थियो। यस सुसमाचारमा मत्ती बार बार यो देखाउँछन् कि कसरी पुराना नियम यहुदी धर्मशास्त्रका अगमबाणीहरू येशूको जीवनमा पूरा भए। लेखकले यो कुरा प्रकट गर्न चाहन्थे कि येशू ख्रीष्ट प्रतिज्ञा गरिएको उद्धारकर्ता मसीह र आउन गइरहनु भएको राजा हुनुहुन्छ। आजसम्म तपाईँले पनि संसारमा पापबाट उद्धार गर्ने मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएको छैन भने वा थाहा पाउनु भएर पनि व्यक्तिगत जीवनमा उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छैन भने र आफ्नै धर्मकर्म र समाजमा भर परिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको निम्ति पनि यो शुभ सन्देश छ। ख्रीष्ट तपाईँको निम्ति प्रतिज्ञा गरिएको उद्धारकर्ता हुनुहुन्छ, जसले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। के तपाईँलाई यो वास्तविकता थाहा छ? के तपाईँ यो महान उद्धारकर्ता, तपाईँको पापलाई हरण गर्ने अनि अनन्त जीवन दिने प्रभुलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ?
धैर्य साथ परमेश्वरको वचन अध्ययनमा हामीसँग रहनुभएको निम्ति हजुरहरूप्रति हामी अत्यन्त धन्यवादी छौँ। आजको अध्ययनमा हामीले इतिहासबाट धेरै कुराहरू जान्यौँ, साथै सुसमाचार लेखकको विषयमा पनि धेरै कुराहरू हामीले जानकारी पायौँ। मत्तीको सुसमाचारले परमेश्वरको कार्यक्रम प्रस्तुत गर्दछ। यस पुस्तकको मुख्य विषय हो स्वर्गको राज्य। स्वर्गको राज्य सम्बन्धित विषयलाई हामी कुनै हालतमा पनि हेलचेक्राइँ गर्न सक्दैनौँ। हामीहरूका निम्ति यो जान्नै पर्ने विषय रहेकोले एउटै एपिसोड पनि नछोडिकन हाम्रो सबै अध्ययन श्रृङ्खलाहरूमा भाग लिन हुन नम्र निवेदन गर्दछौँ। साथै अध्ययनमा सिकेका नयाँ आशिषहरू सम्बन्धित आफ्ना विचार तथा प्रतिक्रियाहरू हामीहरूसँग साझा गर्नुहुन अनुरोध गर्दछौँ। सुरुमा तपाईँलाई यो अध्ययन उस्तो रोचक नलाग्ला, तर चिन्ता नलिनुहोस्। जति जति अघि बढ्दै जान्छौँ त्यति त्यति तपाईँको रुचि पनि बढ्दै जानेछ। यसकारण धैर्य धारण गरी कार्यक्रममा भाग लिँदै जानुहोस्। एक दिन तपाईँको जीवनमा यस्तो समय आउनेछ जति बेला तपाईँ आशिषको मुहानमा पस्नुहुनेछ र तपाईँले अरूलाई पनि आशिषित बनाउनुहुनेछ। म आशा गर्छु यो कुरा सत्य हुनेछ। आउनुहोस्, सानो प्रार्थना गरौँ र आजको कार्यक्रमको समापन गरौँ। तपाईँले आशिष पाउनुभयो भनेदेखि अवश्य हामीसँग यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क राख्नुहोला। हवस् त मित्रहरू, आजलाई कार्यक्रम अन्त गर्ने आज्ञा चाहन्छु। आउँदो कार्यक्रममा फेरि भेट्ने नै छौँ र आउनुहोस् सानो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र येशू, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको कार्यक्रमको लागि। आजको कार्यक्रम सुन्नुहुने प्रियहरूलाई आशीर्वाद गर्नुहोस् र आउँदो कार्यक्रमसम्मको लागि हामी हरेकलाई आआफ्नो क्षेत्रमा सम्हालिदिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
कोही जिउँछन्।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।